यामा महानायकलाई हेपेको, महानायकलाई मान्छे नगनेको, महानायकको फिल्म नरसिंह अवतारलाई थोरै सो दिएर हलवालाहरूले हेपेको देखिएको छ। अब जनताले यानि उनका फ्यानहरूले पावर देखाउने बेला आएको छ। यही शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र नरसिंह अवतारको एडभान्स बुकिङ खुलिसकेको छ र हलवालाहरूले एकदमै कम सो दिएका छन् है। अब असली तागत देखाउनु पर्नेछ, साँच्चै नै महानायकको तागत कस्तो हुन्छ भनेर, कति सो पाएको छ, कतिको धमाका मचाउन सक्ला त र रिलिजको पहिलो दिनमा कति कलेक्सन गर्न सक्ला, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी उनको स्वेटरले बक्स अफिसमा 12 दिन पुरा गरेर आज 13 दिनमा पाइला टेकेको छ।
छु।
आज 13 दिनसम्म कतिको धमाका भइरहेको छ त यसै विषयमा पनि मैले चर्चा गर्नेछु। त्यसै गरी यही शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र के घर के डेरा घर नम्बर 2 ले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेको छ। आज 6 दिनसम्म आइपुग्दा कतिको धमाका मचाएको छ, आगो बाल्न सकेको छ कि छैन त, बक्स अफिसमा कति कलेक्सन गरे, हिट हुन सफल भयो कि भएन, यसै विषयमा मैले चर्चा गर्नेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
सबैभन्दा
पहिले चर्चा गरौँ चलचित्र नरसिंह अवतारको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र नरसिंह अवतारमा महानायक राजेश हमालले 8 वर्षपछि बबाल कमब्याक गर्ने देखिएको छ। हुन त उनको कमब्याक चान्चुन तरिकाले हुँदैन, बबाल नै हुन्छ, त्यो सबैले सोचिसकेका छन्। किन भन्दा महानायक एक्सनमा उत्रिसकेपछि मै हुँ भन्नेको पनि सातो पुत्लो जान्छ, महानायकले हङ्गामा मचाउँछन्। तर एउटा कुरा के हो भन्दा हलवालाहरूले भने अलिकति उनलाई विश्वास नगरेको जस्तो देखियो है, महानायकको फिल्मलाई पत्याएनन् कि भनेको जस्तो देखियो। अब हलवालाहरूले देख्नेछन् असली पावर कस्तो हुन्छ भनेर। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा हेर्नुहोस् त चलचित्रको कस्तो छ बुकिङ होइन, सोहरू कति कति पाएको छ हेर्नुहोस् त। भक्तपुरमा जम्मा 2टा छ होइन, छाया सेन्टरमा एउटा होइन, सिटी स्क्वायरमा 2टा, ल हेर्नुहोस् त सिभिल मलमा 3टा, ल हेर्नुहोस् दरबार सिनेम्याक्समा हेर्नुहोस्, लबी मलमा हेर्नुहोस् होइन। बुकिङ त अब भर्खरै अब फिल्म आउनु अझै बाँकी छ, बुकिङ त अहिले के हुन्थ्यो र होइन, अलिअलि त छ अझै, तर पनि सो त लास्टै थोरै भयो के। हेर्नु त यो त अति नै भयो, यति साह्रो त हेर्न हुन्न के। ल हेर्नुहोस् है, विराटनगरमा हेर्नुहोस् जम्मा एउटा सो, सबै ठाउँमा एउटा एउटा सो दिएर झुन्ड्याइदिएछन्। बुटोलमा हेर्नुहोस्, बुटोलमा 2टा रहेछ। ल हेर्नुहोस् नेपालगञ्जमा कस्तो छ हेरौँ। ल हेर्नुहोस् नेपालगञ्जमा बुकिङ पनि छैन है फेरि, अब अहिले हुने कुरो पनि भएन होइन। ल हेर्नुहोस् नाराघाटमा 4वटा सो रहेछ जम्मा। हेर्नु त नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यस्तो छ अवस्था। बिर्तामोडतिर हेरौँ, बिर्तामोडतिर कतिवटा सो पाएको छ, केएफएक्समा 2टा सो पाएको रहेछ हेर्नुहोस् है। ल हेर्नुहोस् दमौलीमा हेर्नुहोस्, दमौलीमा कतिवटा सो छ, 2टा रहेछ दमौलीमा नि। ल हेर्नुहोस् बुकिङ त अहिले छैन है, अब भोलिसम्म होला बुकिङ। त्यसै गरी वीरगन्जतिर हेर्नुहोस्, वीरगन्जतिर कस्तो छ, वीरगन्जमा महानायकको एउटा रहेछ है। पोखरामा कतिवटा सो छ, ल हेर्नु जम्मा 2टा रहेछ पोखरामा। हेर्नु त भनेपछि चलचित्रलाई अलिकति हेपेको जस्तो देखियो होइन हलवालाहरूले होइन, विशेष गरी राजेश हमालको फिल्म नरसिंह अवतारलाई हेपेका छन्, तर महानायक राजेश हमालको पावर सबैले देख्नेछन् कहिले भन्दा जेठको 9 गते। तपाईँहरू पनि महानायकको सपोर्टमा हुनुहुन्छ भने ह्यासट्याग महानायक भनेर कमेन्ट बक्समा एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र उनको स्वेटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। उनको स्वेटरले यति बेला यति बबाल मचाएको छ कि, यति बबाल मचाएको छ कि अहिले सबैको सातो पुत्लो खान सफल भएको छ। साँच्चै भन्नुपर्दा उनको स्वेटरले यति बेला बक्स अफिस पुरै कब्जा गरेको छ र विशेष गरी महानायकको फिल्मलाई पनि धेरै असर पार्ने सङ्केत देखिएको छ। उनको स्वेटरले के घर के डेरालाई समेत ठुलो असर पार्यो होइन, अब महानायकको फिल्मलाई समेत ठुलो असर पार्ने सङ्केत देखिएको छ। जस उनको स्वेटरले बबाल गरेको छ, धमाका मचाएको छ, आगो बालेको छ भन्दा फरक नपर्ला। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग लगभग 7 करोड 80 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। हुन त चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यो चलचित्रको अलिकति कम छ, लगभग लगभग 6 करोडसम्मको कलेक्सन गरेको होला हिजोको दिनसम्म होइन। तर पनि यो चलचित्र जताबाट हेर्दा पनि सफल भयो भन्दा फरक नपर्ला। अब आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है उनको स्वेटर, ल हेर्नुहोस् त आमामा भक्तपुरतिर हेर्नुहोस् त 5वटा सो रहेछ, बुकिङ त्यस्तै छ। अब यस्तो जबरजस्त बुकिङ भइसकेपछि त अब यो फिल्मले आगो बाल्ने सङ्केत त भयङ्कर देखियो। हेर्नु त आजको दिनमा पनि करोडै व्यापार गर्छ कि के हो, बबालै देखियो त हो आज पनि। ल हेर्नुहोस् बबाल महाबबाल देखियो है। ल हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ उनको स्वेटरले होइन काठमाडौँमा जतासुकै आगो बालेको छ। ल हेर्नुहोस्, सिटी स्क्वायर होस् अथवा सिभिल मल होस् अथवा लभिङ मल होस्, दरबार सिनेम्याक्समा चाहिँ नहोला, नत्र अन्त चाहिँ बबालै गरेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अवस्था यस्तो छ है, भयङ्कर गरेको छ। दरबार सिनेम्याक्समा अलिकति छैन, अरू ठाउँमा बबाल नै गरेको छ भन्दा फरक नपर्ला। ल हेर्नुहोस्, लभिङ मलतिर हेर्नु त बबाल नै छ। विराटनगरतिर हेरौँ, विराटनगरतिर कस्तो छ है, विराटनगरतिर कस्तो छ। विराटनगरमा पनि 4वटा सो रहेछ। ल हेर्नुहोस्, विराटनगरमा पनि बुकिङ ठिकठाकै देखिएको छ है। ल हेर्नुहोस् त, अहिले बिहानै यत्तिको चाहिँ अकुपेन्सी हुने भनेको यसलाई नराम्रो भन्न मिल्दैन। अब आज बुधबार हो, राम्रै कमाइ गर्ने देखिएको छ। बुटोलमा के छ हेरौँ, बुटोलमा कतिको आगो बालेको छ। ल हेर्नुहोस्, बुटोलमा आमामामा, बुटोलमा पनि धमाकै मचाएको रहेछ भनेपछि त बवाल नै गऱ्यो भन्दा फरक नपर्ला। नेपालगञ्ज 4वटा सो पाएको छ। नेपालगञ्जमा भने बुकिङ खासै छैन है, तपाईँहरूले देख्न सक्नुहुन्छ, खासै बुकिङ देखिएन। नारायणघाटमा हेर्नु त कतिवटा सो छ, बाप्रे 8वटा सो छ। बिहानको सो सबै हाउसफुल छ होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, धमाकै देखियो कि धमाकै। ल बिर्तामोड, बिर्तामोडमा पनि राम्रै छ है। हेर्नुहोस् त, बुकिङ देखिएको छ हल्का फुल्का। अब on the spot ticket selling नै होला होइन, 11 बजेबाट मात्रै रहेछ। दमौलीमा 3टा रहेछ। ल हेर्नुहोस्, इटहरी देखिएन। वीरगन्जमा नि अब बुकिङ खासै छैन। त्यसै गरी पोखरामा हेरौँ, पोखरामा त आगै बालिरहेको छ कि फिल्मले, 5वटा सो छ यी। ल हेर्नुहोस् त, बुकिङ रातो रातो देखिसकेको छ। ल हेर्नुहोस्, पोखरामा फेरि धमाका फिल्म चलेपछि धमाका भइहाल्छ नि त नि। ल हेर्नुहोस्, पोखरामा यस्तो छ अवस्था भनेपछि आजको दिनमा पनि यो फिल्मले लगभग लगभग 25-30 लाख त कमाउँछ कमाउँछ, यसमा कुनै दुई मत चाहिँ छैन। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र के घर के डेराको बक्स अफिस कलेक्सन अनि एडभान्स बुकिङको बारेमा। चलचित्र के घर के डेराले भने बक्स अफिसमा धमाका मचाउन सकेन। यो चलचित्रको लगभग हरिबिजोग भयो भन्दा फरक नपर्ला। दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्र के घर के डेरामा निश्चल बस्नेत, खगेन्द्र लामिछाने, आर्यन सिगदेल, उपासना सिंह ठकुरी, के के अधिकारी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्रले रिलिजको पहिलो दिनदेखि नै खासै धमाका मचाउन भने सकेको होइन, तर हलवालाहरूले भयङ्कर विश्वास गरेका थिए है। रिलिजको पहिलो दिनमै लगभग यो चलचित्रले 200वटा भन्दा माथिको सो पाउन सफल भएको थियो, तर पनि चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकेन। कारण के हो भन्दा प्रतिस्पर्धी भयङ्कर टक्करको भयो कि उनको स्विटरसँग प्रतिस्पर्धा गरेर उनको स्विटरलाई उछिन्न भने सकेन। त्यसैले पनि यति बेला निश्चल बस्नेतले दौडेको दौडै गरेको फोटो मात्रै देख्न पाइएको छ, हलमा दर्शकहरू भने देख्न पाइएन। चलचित्र के घर के डेरा घर नम्बर 2 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग 70 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र आजको दिनमा कस्तो छ त एडभान्स बुकिङ, बबाल छ कि छैन, यो चलचित्र हिट होला कि नहोला त तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेँ। के छ त के घर के डेरा घर नम्बर 2 को अवस्था है। ल हेर्नुहोस्, भक्तपुरमा 3वटा सो रहेछ। बुकिङ हेर्नुहोस् त, तपाईँले उनको स्विटरको अघि देखिहाल्नुभयो, त्यसको तुलनामा त धेरै नै कम छ यो फिल्मको। वर्ड अफ माउथ फेरि बवालै छ यो फिल्मको पनि, राम्रो छ भनेर प्रतिक्रिया आइरहेको छ। ल हेर्नुहोस्, काठमाडौँमा अवस्था एकदमै गम्भीर छ। ल हेर्नुहोस्, सिभिल मलतिर हेर्नुहोस्, सिभिल मलतिर पनि त्यस्तै छ, लभी मलतिर पनि त्यस्तै छ होइन, जतासुकै त्यस्तै छ फिल्मको है। विराटनगरतिर हेर्नुहोस्, विराटनगरतिर के छ, विराटनगरतिर केही छ कि? विराटनगरमा जम्मा एउटा सो रहेछ, बुकिङ भने छैन, अलिअलि छ है। त्यसै गरी बुटोलतिर हेर्नुहोस्, बुटोलतिर के छ, बुटोलमा केही धमाका छ कि? ल हेर्नुहोस्, बुटोलमा पनि अलिअलि यसो देखिएको छ, नत्र खासै बुटोलमा पनि धमाका छैन है। यस राम्रो गर्नुपर्ने फिल्म हो होइन। नेपालगञ्जमा केही छ कि? नेपालगञ्जमा पनि केही छ जस्तो लागेन है, खासै धमाका हुने अवस्था देख्न सकिन्न जस्तो लागेको छ मलाई है। हेर्दै जाउँ त्यही पनि कस्तो गर्छ।
ल हेर्नुहोस्, अरू यस्तै यस्तै छ होइन। ल हेर्नुहोस्, बुकिङ खासै देखिएको छैन, दमदार छैन। नारायणघाटतिर कस्तो छ हेरौँ, नारायणघाटतिर बब्बालै हुनुपर्ने हो है।
खै हेरौँ त्यही पनि कस्तो छ होइन। ल हेर्नुहोस्, खासै त्यस्तो धमाका छैन है, जम्मा दुईवटा रहेछ। हेर्नुहोस् त, अवस्था एकदमै गम्भीर छ। बिर्तामोड, दमौली, दमौली, ल हेर्नुहोस् यस्तो छ अवस्था है। इटहरी, इटहरीमा देखाएन। अब वीरगन्जतिर हेरौँ, वीरगन्जमा कस्तो छ। वीरगन्जमा पनि ल हेर्नुहोस्, वीरगन्जमा पनि त्यस्तो खासै दमदार छैन है। त्यसै गरी अब पोखरातिर हेर्नुहोस्, पोखरातिर कस्तो छ। पोखरातिर पनि खासै त्यस्तो दमदार छैन, जम्मा एउटा छ। भनेपछि यो चलचित्रले आज पनि त्यही हो 5-7 लाखभन्दा माथि कमाउन नसक्ने अवस्था प्रष्ट देखियो होइन। र यो चलचित्र बक्स अफिसमा फ्लप भयो भन्दा फरक नपर्ला। अब हिट हुनका लागि त धेरै नै सङ्घर्ष गर्नुपर्छ है। हिट हुनका लागि कम्तीमा पनि यो चलचित्रले 4.5 देखि 5 करोडसम्म कमाउनुपर्छ, किन भन्दा यो चलचित्रको बजेट नै 2-2.5 करोड जति रहेको छ। त्यसैले पनि अब हिट हुनका लागि अब असम्भव नै जस्तो देखिएको छ।
तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।